हो त्यस्तै उस्तै हो। ए न्युज पेपर चलोत्रो।
यो प्लास्टिक खाली गरेको, प्लास्टिक खाली गर्यो साथी, प्लास्टिक खाली गरेर प्लास्टिक प्याकिङ।
तर त्यो गाडी कता घुमाउँछ?
के चाहिँ
डिक्की खोलेर त्यो सिमेन्ट निकाल्नु।
गाडी खोल्दा पनि चाबी दैलोको चाबी खोले जस्तो त हो। ल अब खाली भयो। अहिले कति भएछ? 1 2 3 5 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 36 21 कति हो? 30 57 57 भयो। त्यो झोलाकोसँग 57 भयो।
अहिले बिहानको 10 बज्न लागेछ, 9:45 भइरहेछ र तिनजना लेडी पार्टी चाहिँ अहिले भर्खर माथि छोराकोतिर जाँदैछ। म चाहिँ भनेदेखि किताब प्याकिङमा लागेको छु अहिले। आजको मौसम यस्तो छ र अघि राति पानी परेको हेर्नुहोस् नि, पानी परेर धुलोहरू सबै मरेको छ, त्यस्तो छ। अलिकति अब धुलो चाहिँ मऱ्यो कि भन्ने भइरहेछ। उता बाटोतिर पनि धुलो पुरा थियो त, बाटोतिरको धुलो पनि मऱ्यो होला कि जस्तो लागिरहेछ। अहिले बुहारीले माथि बोलाएकोले गर्दाखेरि आन्टीहरू लिएर गएको नि अब मिसेस चाहिँ। टोटो छैन, टोटो टोटो मिन्डु सुनिरहेको नि हुन्थ्यो त हौ कोही बेला त। भिडियो गरेको त चिन्दैन हौ यहाँबाट कसले कसैलाई पनि, के सुर्तै बसेको चिन्दैन। गुड मर्निङ साथीहरू, सेवारो, तपाईँहरू सबैजनाको राम्रैसँगले दिन सुरु भएको छ होला है। आज अलिक ढिलो ढिलो सुरु गरियो, माथि पनि गएन बिहान कि बिहान उठ्ने बित्तिकै मेरो लगनीमा लागिहालेँ क्या। अब भोलि फर्किने भन्दैछ मिसेसले, त्यसले गर्दाखेरि अब कुरा सुन्नु पऱ्यो नि त घर आमाको होइन। त्यसले गर्दाखेरि चाहिँ बिहानै उठेर त्यो किताबहरू कतिवटा खाली गर्ने, त्यहाँदेखि त्यो किताब तल प्रेसले प्याक गरेकोमा चाहिँ प्लास्टिक पनि छ त, त्यो प्लास्टिकले अलिकति ऱ्याप गर्नुपर्ने छ। कतिवटा किताबहरू चाहिँ जो जसले अलरेडी एडभान्स दिइसकेको छ, अलरेडी पेमेन्ट दिइसकेको छ, त्यो उनीहरूको लागि चाहिँ प्याकिङ गरेर लानुपर्ने छ त। त्यसले गर्दा त्यो प्याकिङमा लागेको छु। र त्यो प्याकिङ गर्नुको लागि मेरोमा मेटेरियल छैन, त्यो कागजले मात्रै गर्दाखेरि त राम्रो हुँदैन, कागज त यति साह्रो प्रिक प्रिक जाने, पहिलाको जस्तो खबर कागज छैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रेसले जुन प्याकिङ गरेको छ नि त्यसमा चाहिँ उयो छ, प्लास्टिक छ त, र पोलिथिन भनौँ न, पोलिथिन छ। त्यो पोलिथिन पहिला के भन्छ कागज, खबर कागजले प्याक गरेर त्यहाँदेखि पोलिथिन लाएर प्याक गऱ्यो भनेदेखि चाहिँ सेलो टेपले टालेपछि निकै राम्रो हुन्छ। अर्को कुरा त पानीले पनि भिज्दैन नि त है, अब पानी पर्न थालेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो गर्नको लागि चाहिँ बोरा खाली गरेर त्यहाँबाट निकालेर प्लास्टिकहरू सबै त्यहाँ त्यो काटेर ठिक्क ठिक्क साइजको, अब यो तिनवटा किताब प्याक गर्दा ठिक्क मिल्ने खालको त्यो साइजको बनाएर चाहिँ एउटा चाहिँ प्याक गरिसकेको छु। त्यो गर्ल्स स्कुल को प्रिन्सिपलले भन्नुभएको छ, त्यो उहाँलाई त्यो प्याक गरिसकेको छु। त्यहाँदेखि अर्को चाहिँ एकजना टिचरले नै, रिटायर्ड टिचरले मलाई चाहिन्छ भनेर भनेकोले गर्दा उसले त अलरेडी पेमेन्ट पनि दिइसकेको छ र त्यसले गर्दाखेरि उहाँलाई पनि प्याक गर्नु छ। अब चाहिँ त्यो छ। र अब लिफ्ट बिग्रेको छ नि त है यहाँनिर, त्यसले गर्दाखेरि चाहिँ एउटा उयो प्रब्लम भइरहेको छ क्या दिमागमा। त्यो प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यत्रो त्यत्रो गरौँ, प्याकेटहरू चाहिँ भुइँतालामा कसरी पुर्याउनु भन्ने भइरहेको छ, गाडीसम्म पुर्याउनु क्या। अनि मेरो घुँडा नदुख्नु भने त म बोकेर लगिहाल्छु, केही पनि फरक पर्दैन मलाई, त्यस्तो भारी बोक्नुमा त्यस्तो समस्या छैन। तर अब उयो नभएकोले गर्दाखेरि, अब घुँडाको प्रब्लम भएकोले गर्दाखेरि बोक्नु मलाई प्रब्लम हुन्छ। र अहिले अब मिसेस उता गएको छ नि त छोराकोमा, र त्यहाँ पर कुबेरकोमा, यहाँ कुबेर स्टोर भन्ने छ एकजना यहाँ मोडमा, त्यो कुबेर स्टोरमा चाहिँ सोध्ने क्या, त्यो के भन्छ यहाँनिर कुनै अब यस्तो कुल्लीहरू पाइन्छ कि भनेर नि। कुल्लीहरू पायो भनेदेखि चाहिँ कुल्लीहरू लगाएर एक दुई अब कति हो, कति प्याकेट हुन्छ है, 5-6 प्याकेट जस्तो चाहिँ अब गाडीमा लाएर लानुपर्ने छ, त्यस्तो छ, त्यो छ। र अब एकछिन यहाँ रेस्ट गरेको हो, अब एकछिनमा फेरि काम सुरु गर्नुपर्नेछ। हेरौँ अब कस्तो हुन्छ। अब भोलि बिहान अलिकति छिटै जाउँला भन्ने सोचेको थिएँ, छिटो हुँदैन, किनभने अब कुल्ली पायो भनेदेखि त्यो लगेर तल गाडीको छेउमा राखी छोड्ने, राति यहाँ हराउने कुरा आउँदैन, गार्डहरू बसिहाल्छ। त्यसले गर्दाखेरि बिहान चाहिँ टक्कै गाडीमा लगाएर लग्यो, त्यसो गर्नुपर्ने छ। फेरि राति नै गाडीमा, बेलुकै गाडीमा लाउँ भने पनि त्यो गाडीको त्यो बुस खतम हुन्छ जस्तो लाग्छ, वेट पुरै बसेर थिचिराख्दाखेरि चाहिँ त्यो राम्रो पनि होइन। तपाईँहरूले पनि त्यसै गर्नुहोस्, कुनै पनि गाडीमा चाहिँ लोड राख्नु चाहिँ राम्रो चाहिँ हुँदैन, त्यही हो। र त्यसले गर्दाखेरि चाहिँ यो हो। र आज पनि त्यस्तो ह्यापनिङ कुनै पनि हुँदैन हो। अब उनीहरू गएको छ, उनीहरू अब कति बेर लाग्ने हो माथि है, त्यो छ। म चाहिँ अब फेरि त्यही कामले गर्दा गइनँ पनि, अब फेरि पालि आउँदाखेरि जानेछु, त्यही त हो नि होइन। अब आफ्नो आफ्नो लगनशीलता छोड्नु भएको छैन होइन, त्यसो हो। र आफ्नो काम भन्ने कुरा पनि इम्पोर्टेन्ट कुरा हो। यसै त अब पछिल्लो समयमा अशक्त भएपछि बसिन्छ नि त, छोराछोरीको घरमा त बस्नुहुन्छ होइन। ल है त, म फेरि अब काममा लागेँ। र तपाईँहरूको दिन आजको राम्रो होस्, सुखपूर्ण होस्, रमाइलो होस् भन्ने म तपाईँहरूलाई उयो दिन्छु। र आज बुम्चु हो कि के को छुट्टी होला सिक्किमतिर त, यतातिर त होइन होला। र भोलि चाहिँ होलीको छुट्टी छ, सायदै सबै इन्डियाको स्टेटहरूमा हुन्छ होला, भन्नु मतलब नेसन वाइड हुन्छ होला है, एक्रस the nation छुट्टी भोलि त। र अब प्याकिङको सुरु गरेँ। त्यो एक प्याकिङ गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो सेलोटेप लाउनु प्रब्लम हुन्छ, त्यो यस्तो सेलोटेप काट्ने खालको भएदेखि सजिलो हुन्थ्यो। पहिला काट्यो, यस्तो टाँस्यो, राख्यो, त्यहीँ भरे लाउँदाखेरि प्रब्लम हुन्छ। ल, म मेरो काममा लागेँ र तपाईँहरूको दिन शुभ होस्, आनन्दमय होस् भन्ने मेरो कामना छँदैछ। र अघि बिहानै पूजा गर्दाखेरि नै मैले तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भनेर कामना गरिसकेको छु त। लौ त, अब कामतिर लागिन्छ है। सेलोटेपले दुःख पाएर हेर्नु नि, एउटा ल्याएको थिएँ कि त्यो टालिँदै टालिँदै रहेछ त्यो। अहिले त डुप्लिकेट पनि आउँदो त सेलोटेप त। यो एउटा अब यही किताबकै अघिको जुन प्याक गरेको थिएँ नि, त्यो प्याकबाटै यो पनि निकालेको मैले। लोभ गरेको चाहिँ नभन्नुहोस् कि, तर रियुज गरिन्छ। त्यसो भन्दाखेरि नि, यो मैले जति पनि ब्याचमेटहरूमा मैले दिएको छु, तपाईँहरूलाई थाहा छ, जो जसले पनि मेरो भ्लगहरू पहिलादेखि हेर्नुहुन्थ्यो तपाईँहरूलाई चाहिँ थाहा छ कि मैले बुक डोनेसन भनेर, फर्स्ट बुक डोनेसन क्याम्प भनेर, चिल्ड्रेन्स बुक डोनेसन क्याम्प भनेर 2016मा गान्तोकमा गरेको थिएँ हो।
त्यतिखेर चाहिँ मेरो ब्याचमेटहरूले धेरै मलाई सघाएको थियो। ब्याचमेटहरू पनि त्यस्तै 5, 8, 7, 8जना होला, त्यसरी सघाएको थियो त। उनीहरू आएर कसैले स्पटमा सघायो है, हेल्प गर्यो त्यो उसमा गर्नुलाई, कतिजनाले बुकै डोनेट ल्याएरै त्यो दिनभरि भलिन्टियर पनि गर्यो, त्यहाँदेखि बुक डोनेट पनि गर्यो है। त्यस्तोहरू पनि थियो नि त साथीभाइहरू। र उनीहरूलाई चाहिँ मेरो ब्याचमेटहरूलाई चाहिँ मैले यो तिनटै दिएँ, त्यसै क्या हो साथीभाइ भनेर तिनटै दिएँ। र यो तिनटै उहाँहरूलाई अब मेरो अब साथी पनि हो एउटा कुरा त, ब्याचमेट पनि हो, not only that, अब त्यसरी हेल्प पनि गरेको छ भनेर मैले तिनटै दिएँ त। अनि त्यो तिनटै दिने क्रममा चाहिँ मैले कसो गरेँ भनेदेखि चाहिँ अब म त पेलिङ पढेको होइन, र मेरो पेलिङ म उतै गेजिङमा अस्ति म गएको थिएँ नि, अस्ति गएको बेलामा चाहिँ यो किताबहरू पनि लिएर गएको थिएँ। र म तपाईँहरूकै तिमीहरूकै ठाउँमा आएर तिमीहरूलाई हात लाउँछु होइन, म दुःख दिन्न, मेरोमा आउनु लाउँदिनँ, लिनु आइज भन्दिनँ भनेर चाहिँ मैले त्यसो गरेँ। र कतिजना चाहिँ आएन, उनीहरूकै ठाउँमा पुग्दाखेरि पनि उनीहरू त्यहाँ थियो अरे तर आएन क्या। मैले जो जसलाई बोलाएको थिएँ 7 8जना थियो, 7जना 8जना कतिजना थियो, त्यो उनीहरू जो जसले सघाएको छ त्यति मात्रै हो नि त। अब हामीहरू हाम्रो ब्याचमेटहरूमा हामी कति 36, टोटल 36 थियौँ क्लास 11मा अलिक बेसी पनि थियो होला हौ, 12मा हामी 36 थियौँ। र साथीहरूलाई चाहिँ मैले एकदम के अरे बोलाइवरिकन उनीहरूकै ठाउँमा म आफै गएर त्यहाँदेखि बोलाएर होइन, आउनुहोस् भनेर बोलाइराखेर मैले दिने विचार गरेर उयो गरेँ कि, तर उनीहरू त कतिजना त त्यहीँ थियो अरे, आएन क्या। अरू जो जो आएको थियो, 4जना आएको थियो, तपाईँहरूलाई थाहा छ, जो जसले भ्लग हेर्नुहुँदैछ तपाईँहरूलाई थाहा छ। त्यो चारजना चाहिँ, चारजना आउनेमा चाहिँ थापिराख्दै भनेर भनेछ क्या। मैले त्यतिखेर भन्थेँ क्या, त्यसरी थापिराख्नुको लागि चाहिँ म दिँदिनँ। म यहाँसम्म आउँदाखेरि चाहिँ उनीहरू आउँदैन भनेदेखि त के मैले दिइराख्नु त्यसरी? मैले त्यसै त्यो फोकटै बाँडेको होइन नि, मैले त्यसै होइन नि त, यो त होइन मेरो पेन्सनको पैसा गएको पो त यहाँ त। त्यसो भन्दाखेरि कस्तो इजी लिएको रहेछ, लियो जस्तो लाग्यो मलाई। एक प्रकार मन पनि दुख्यो त। मन दुख्नाले गर्दाखेरि चाहिँ मैले दिइनँ क्या। मैले भने पनि कमसेकम आउनु त पर्छ होइन। ती थियो अरे, फेरि वेस्टमै थियो अरे, नआएको। अब गान्तोकमा उनीहरूको बेग्लै कुरा हो, उनीहरू पुगेन होला, त वेस्टमै थियो अरे हो। अन्त आएन, ठिकै छ। एकजनाले चाहिँ भन्यो म त सिलगढीमा छु, को बिमारी छ अरे हो भनेर भन्यो। अब उसलाई पनि हुन्छ नि त भने होइन, नआओस् केही छैन, म सिलगढी आउँदाखेरि दिन्छु भनेर भने कि। मैले हिजो म सिलगढीमा छु है भनेर भनेको थिएँ नि त। उसले चाहिँ के भनेर लेखेछ, म्यासेज गरेछ भने चाहिँ म सालबारीमा छु, म आउनु सक्दिनँ, तिमीले सालबारीमा ल्याइदिऊ न भन्छ। अरे बाफरे, त्यो रिप्लाई नै दिइनँ त्यहाँ। अब चाहिँ म उसलाई बोल्दै बोल्दिनँ म, अब त्यतिकै सकिदिएको क्या। अब कहाँ मेरो फोकटे छ हौ यो होइन, यो त 3600को छ त यहाँ किताब, यो तिनवटामा 3600 छ, 3600। अब एउटा रिटायर भएको पेन्सनर मान्छेलाई त 3600 त ठुलो कुरा हो नि त होइन। त्यस्तो भएको थिएँ र त्यस्तोसम्म हुँदो रहेछ भन्ने कुरा चाहिँ पत्तो लागेछ है साथीभाइ हौ, त्यस्तो छ है। अर्को समस्या चाहिँ के पनि हुँदो रहेछ भने नि, यसमा चाहिँ अब जसले सहायता गरेको छ उसलाई दिएँ मैले किताब साथीभाइहरूलाई। अनि कति साथीभाइहरू त साथीभाइ नै हो, तर केही सहायता गरेन नि त। केही सहयोग माग्दा पनि एक फोन कम्ती उठाउने, फोन उठाएर पनि थाहा भएन त हौ भन्ने होइन, त्यसो गरेर टारिहाल्ने, म होइन म खोजिदिन्छु नि सम्म पनि नभन्नेहरू थियो नि त। त्यो साथीहरूले पनि म आउँदैछु है, म आएर किताब लिनु आउँदैछु भन्छ। अब किताब लिनु आउँदैछु भन्छ। अब कस्तो अप्ठ्यारो भइरहेछ भने नि, अब उसले त्यसै बाँड्दैछ भन्ने सोचेर अब लिनु आउँदैछु भनेको हो कि किनेर लान्छु भनेर भनेको हो कि है, म किनेर लान आउँदैछु भनेको हो कि म किताब लिन आउँदैछु भनेर भन्दाखेरि चाहिँ अब त्यस्तो हुन्छ नि त हो। अब आइहाल्यो भने पनि अब यो चक्लाइन अन the wall चाहिँ म दिन्छु हो, अब मेरो एउटा संस्मरण हो, यो चाहिँ दिन्छु। तर अब किताबै चाहिँ अब माइन्ड गरे पनि गरोस्, एउटा भाइले मलाई भन्दै थियो कि मैले किताबहरू त्यसरी दिएको देखेर होला कि किताबहरू त्यसरी नबाँड्नुहोस् है, फोकटे बाँड्दाखेरि चाहिँ त्यसको भ्यालु बुझ्दैन मान्छेहरूले भनेर भन्नुहुँदै थियो नि त। अनि मलाई लागिरहेछ क्या, भ्यालु बुझ्दैन त हुन्छ होला कि जस्तो पनि लागिरहेछ। ठिकै छ भ्यालु बुझ्नु नबुझ्नु त, तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ मेरो बुढेसकालमा च्याप्लक हुन्छ नि हौ भोलि पर्सि बुढो हुँदाखेरि, किन मेरो त यो सबै रिटायरमेन्टको पैसा हो नि त होइन, अब च्याप्लक भइहाल्छ नि त्यसरी बाँड्न थालेपछि होइन। मैले पनि लागिरहेको थिएँ, त्यो भाइले पनि त्यसो भन्यो क्या, भ्यालु बुझ्दैन भनेर भन्दै थियो, नदिनुहोस् त्यसरी, कहाँ त्यसरी बाँडिबसेको मान्छेहरूलाई, तपाईँको फोकटे आएको पैसा र तपाईँ उयो हो भनेर पनि भन्दै थियो क्या। कुरा उसले ठिक भनेको नि, मलाई त्यस्तो लागिरहेको छ अहिले, यसो सम्झेर ल्याउँछु, हो त उसले भनेको कुरा भनेर। त्यसो भए तर अप्ठ्यारो चाहिँ अप्ठ्यारो नि, अब फल्नालाई दियो मलाई दिएन भनेर सोध्छ क्या। अब उसले कुरै बुझ्दैन कि फल्नाले चाहिँ सहयोग गरेको थियो र दिँदै गरेको हो, र अब अरूलाई उसले अरूले त सहयोग, ऊ आफूले त सहयोग गरेको छैन होइन। त्यसले गर्दा उसले सम्झिँदै होला साथीभाइ सबैलाई दिँदैछ भनेर, त्यस्तो पनि त हुन्छ नि त होइन। उसले सम्झिँदै होला साथीभाइ सबैलाई दिँदैछ भनेर, अन्त अब मैले चाहिँ अब त्यसरी दिएको होइन। कुरो यहाँ अप्ठ्यारो पऱ्यो, कुरो अप्ठ्यारो परिरहेको छ नै। आउँदा केही फरक पर्दैन साथीभाइहरू आउँदा नि, तर किताब चाहिँ पाउँदैन, त्यति मात्रै हो। चकलाइन अन the wall चाहिँ पाउँछ, अर्को चाहिँ पाउँदैन, अर्को दुइटा चाहिँ पाउँदैन, त्यति मात्रै हो कुरा चाहिँ। अब त्यति मात्रै रहेछ, मुख च्याउने कुरा आएन छ, मुख च्याउने कुरा नो मुख च्याउने कुरा भन्ने भइरहेछ अब चाहिँ। प्याकिङ खतरा छ नि, यसरी नाम पनि लेखिरहेछ हो। प्याकिङ चाहिँ यो पाराले निकै प्याकिङ सिकेको छु मैले क्या। एउटा झोलामा दुईवटा झोला, अर्को त्यो झोला दुईवटा, खाली परेको झोला एउटा अर्को एउटा चाहिँ अर्को अर्को ब्यागमा छ त्यो अनि त्यहाँ एउटा दिएँ हो, यति भयो। त्यो जुन बोरा खाली गरेको चाहिँ सकियो, यसरी रह्यो। यसमा मैले यो टोइलेटको दैलो पनि बन्द गरेको छैन पर्छ। यहाँ हेर्नुहोस्, यो ब्यागमा 21वटा र यसमा 25वटा त्यसरी पसाएको छु, लाएको छु। र दुई प्याकेट तपाईँहरूले यहाँ देख्नुहुँदैछ होइन, दुई प्याकेट यस्तो प्रकारले गरेको छु। अब चकलाइन अन the wall चाहिँ यो चारवटा जुन छ नि, यो मुनि मुनिको एउटा दुईवटा, यो चारवटा चाहिँ चकलाइन अन the wall हो। त्यहाँदेखि रहेको यिनीहरू चाहिँ भल्युम 1 हो, यो र यो र यो डल्लै नै भल्युम 2 हो। यो डल्लै चाहिँ भल्युम 2 त्यस्तो प्रकारको छ। अब र भएछ भने भल्युम 2 तिनवटा र भल्युम 1 तिनवटा चाहिँ भोलि लान्छु। अब कुल्ली लगाएर हुन्छ कि कसो गरेर आफै बोकेर हुन्छ, तल पुर्याएर लान्छु, त्यस्तो भइरहेछ।
गाडीको गति के आछे ए जित्छ है त, त्यो हेर्न जानुपर्छ। अब गाडीको गति के छ कुन्नी?
हुनुपर्ने रहेछ वास्तवमा। गाडी त साह्रो मैला भइरहेछ हो, निकै मैला भएको छ। अगाडि त यताउति चाहिँ गरेँ कि पर फेरि दुई दुईवटा गाडी धुनु लागिरहेको छ। त्यस्तो लाग्यो मलाई, दुई दुईवटा गाडी धुँदै गरे जस्तो लाग्यो। एउटा दुईवटा गाडी धुँदै रहेछ। हाम्रो पनि पानी लगाइदियो, पानी चाहिँ लगाइदिनुपर्छ ल। यहीँ काम गर्नेहरू नै कुलीहरू हुँदो रहेछ नि त, 5 बजी यिनीहरूको छुट्टी हुँदो रहेछ, तिनीहरूले नै लगाइ लोड गर्दा भइहाल्दो रहेछ त। त्यसले गर्दा 5 बन्डल लोड गर्नुपर्ने छ। अब अरे 5 बजीदेखि फ्री अरे, 5 बजी पछाडि आइज भनेर भनेको छु। अहिले कति बजेछ भने 2:30 भएको छ ठक्लक्कै। र 5 बजी तल लगेर राखी छोड्यो। त्यहाँदेखि भोलि चाहिँ लोड गरी चलिदियो। अलिक छिटै जानुपर्ने रहेछ, बाटोमा ब्लक जाम छ अरे हौ पुरै। 27 माइलसम्म छ भन्दाखेरि लोहा पुलदेखि 27 माइलसम्म जाम चाहिँ। अन्त त्यस्तो भयो भने त बित्यो हो दिउँसो हिँड्दा त। मेरो पाहुनाहरू चाहिँ यस्तो भएर आएको चाहिँ लुकेर। ए इम्बुको चाहिँ यस्तो छ है अनुहार चाहिँ। ए भूतहरू यहाँनिर चाहिँ भूतहरू लुगा यस्तो छ।
के खाने अरू त्यसले हुन्छ?
लुगा यस्तो छ।
म्यागी खानुहुन्छ?
खान्न है यो, यिनीहरूले खान्छ अरे।
मिलाएको छ भाँडालाई।
म्यागी खानु?
त्यो राख्नु नि, त्यहीँ बाहिरै राख्नु, म खानु बनाउँछु नि अहिले हतार।
नो यहाँ बनाइए काठ, त्यही त धुएर दामी न्यु बनाइयो, न्यु बनाइयो, न्यु। लु जाउँ, लिफ्टबाट नजाने हौ, लिफ्टबाट नजाने हौ, दुईजना लिफ्टबाट नजाने हो। ल चारजना लिएर आयो। एकछिन बाहिर निस्किएको त्यो हेर्नुलाई क्या के भयो, तल भारी लगेर राखिसकेको छ, त्यो के भयो फेरि के हुन्छ कि भन्ने सुर्ता भएर हेर्नु गएको, तल हेर्नु गएको। के छ हौ, ठिकै छ, ठिकै छ। ए हेर्नुहोस् त, ठक्कलक्कै 5 प्याकेट। यो माथिको 2 प्याकेट चाहिँ भोल्युम 2 हो, उँधोको भोल्युम 1 हो। त्यो प्रकारले रेडी गरेर राखेर चाहिँ ल्याइराखेको छ। र भोलि यो 3 प्याकेट चाहिँ डिक्कीमा हालिदिन्छु र 2 प्याकेट चाहिँ सेकेन्ड सिटमा हाल्नु छ। अनि काइँली साली पनि जाने अरे त मल्लीसम्म, त्यसले गर्दाखेरि अदरवाइज चाहिँ म 7 प्याकेट लानेवाला थिएँ नि त। र यति नै हो आजको। बत्तीहरू बलिसकेको छ, अहिले 6 बजिसकेको छ बेलुकीको। त्यसले गर्दाखेरि चाहिँ अब आजको भिडियोलाई पनि बन्द गर्नुपर्छ कि जस्तो लागिरहेछ है। र आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूलाई बिदा माग्नु पनि परेको छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, आफ्नो ख्याल राख्नुहोला। अनि आजको रात तपाईँहरूको राम्रो बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान एकदम जोस जाँगरसँग उठ्नुहोला। हामी चाहिँ भरसक भएछ भने 6:30 हिँड्ने विचार गरिरहेका छौँ। पर त्यो एक के लोहापुलदेखि पल्लोपट्टितिर चाहिँ रोड मेन्टेनेन्स हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ जाम हुँदो रहेछ दिउँसो चाहिँ। र छिटो जाउँ भनेको कोही कोही नि अल्छी गर्छ, के गर्छ। माइली साली चाहिँ नजाने, उसको भोलि बेलुका डक्टरलाई देखाउनु छ र नन्द यतै भएकोले गर्दा उसँग बसिहाल्छ। र काइली साली चाहिँ मल्लीसम्म जाने, ऊ चाहिँ त्यहाँदेखि सिङताम जान्छ। हामी दुईजना चाहिँ नाम्चीतिर जान्छौँ र नाम्चीमा एउटा मरौ पनि एटेन्ड गर्नु छ। हेरौँ के हुँदो रहेछ, कति बेला पुगिन्छ त्यो हेरिन्छ। र जे होस्, तपाईँहरू सबैजनालाई गुड नाइट भने। हवस्, बाई बाई।